नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ रिता काफ्ले युट्युब च्यानलमा। आज म भुटुवा कसरी बनाउने भनेर रेसिपी लिएर आएकी छु। हामीसँग छ यो भुटुवा। यसलाई हामीले पहिला तातो पानीमा उमाल्नुपर्छ। त्यसको लागि तातो पानीमा त्यो सेन्ट नआओस् भनेर हामीले यो सिड्सहरू प्रयोग गरेर पानीमा उमाल्न सक्छौँ। यहाँ छ गरम मसलामा राख्ने सिड्सहरू, यसरी छ, सोप छ, अनि फेरि ज्वानो छ, अनि यो सिन्कौलीको पत्ता छ र हाम्रो यो अर्को गरम मसलाको छ। यसलाई हामीले तातो पानीमा हाल्छौँ। तातो पानीमा हालिसकेपछि त्यो मासुलाई, सफा गरेको मासुलाई यसमा राख्ने। यसलाई मजाले उम्लिन दिनुपर्छ। यसरी राखिसकेपछि र यसलाई थोरै नुन र बेसार पनि एड गर्दाखेरि ठिक हुन्छ। यसरी बन्द गरेर पकाउनुपर्छ। र हामीले यो चाहिँ अब उता भुट्नको लागि मसला रेडी गर्नु पर्यो। त्यसको लागि मैले यो मसलाहरू निकाल्दैछु। तिल छ हामीसँग, अनि ल्वाङ छ, दालचिनीको उ छ, जिरा छ, ज्वानो छ, यो छ, अनि सोप छ, अलैँचीको पिस छ, यसरी टिमुर छ, यिनी र प्लस मैले खुर्सानी राख्नु पर्यो मसलाको लागि। यता हाम्रो यो भुटुवा उम्लिँदैछ। उम्लिसकेपछि त्यो मजाले बोइल हुन्छ नि त। बोइलको लागि मैले चाहिँ नुन र बेसार हालेको भएर यो यस्तो भएको छ। यसलाई चलाई चलाई मजाले बोइल गर्नुपर्छ। र मैले यता मसला भुट्नको लागि रेडी गर्दैछु भने उता भुटुवाको त्यो पाक्दैछ। हामीले अब यसलाई 15-20 मिनट यसरी मजाले पकाउनुपर्छ। ढाकी ढाकी पकाइसकेपछि यो मजाले पाक्छ। र यता हामी मसलाको लागि तयार गर्दैछौँ। हामीसँग छ यसलाई भुट्ने जिरा, सोप, ज्वानो अनि दालचिनीको र मरिच छ हामीसँग, अनि तिल पनि राखेको छौँ। यसरी यसलाई मजाले एकैचोटि भुट्न सकिन्छ। र यसलाई भुटिसकेपछि यसलाई मजाले भुटिराख्ने। भुटिसकेपछि यसलाई पिस्नु पर्यो। पिसेपछि राख्नको लागि रेडी हुन्छ। लगभग हाम्रो यो रेडी भइसक्यो। अब मैले यसरी खनाएँ। अब यो खनाइसकेपछि मैले खुर्सानी राखेँ र अब यसलाई पिस्नु पर्यो। र हामीले यसमा लसुन पनि एड गर्छौँ। यसरी लसुन बोकेर राखेकी छु। यसलाई पिस्नु पर्यो राम्रोसँग। र अब मैले पिसिसकेकी छु। पिसेर यसलाई अब फेरि यसमा मैले यो मसलाहरू राखेर अब तेलमा फुराएँ। यिनीहरूलाई फुराइसकेपछि भुटुवा फेरि पखालेर मैले राखेकी छु। यसलाई ओइरिएँ। अब ओइरिएर यसलाई मजाले चलाउनु पर्यो। यसरी लगभग 4-5 मिनट पकाइसकेपछि हामीले काटेर राखेको प्याज छ हामीसँग। यो प्याजलाई यसरी खोल्ने। यसरी खोलिसकेपछि अनि त्यसमै एड गर्ने। अनि मैले यहाँ बेसार राखेँ। नुन त हामीले पहिला पनि राखेको थियौँ, त्यसैले थोरै थोरै राख्नुपर्छ। र हाम्रो यो यसरी तयार गरेको प्याज यसरी हाल्दैछु। प्याज अब चलाउनु पर्यो। प्याज अलि रातो रातो उन्जेलसम्म चलाउने र यसलाई ढाकेर पनि पकाउन सकिन्छ, छिटो पाक्छ नि त। त्यसैले अब ढाकेर पकाइसकेपछि यो छिटो पाकिसकेको छ।
प्याजले पनि भुटुवामा राम्रो टेस्ट ल्याउँछ र अहिले म रेडी गरेको मसला यसरी राखेँ। प्याज पाकिसकेपछि मसला एड गरेको छु। अब यो मसला राम्रोसँग सबै भुटुवामा पुग्ने गरी राम्रोसँग चलाउने। र यसलाई ढाकेर पकाउने एकछिनसम्म। यसरी स्वादिष्ट बनेको छ। खोलेर हेर्दा एकदम मिठो सेन्ट आइरहेको छ। हामीले दुई दुई मिनटको ग्यापिङमा यसलाई पटक पटक खोलेर चलाउने ताकि यो नडडोस्, पिँधमा नलागोस्, भाँडाको पिँधमा। त्यसैले हाम्रो अब यो लगभग रेडी भइसकेको छ। अब तपाईँले पनि घरमा यसरी ट्राई गर्न सक्नुहुन्छ। भुटुवा मनपर्नेहरूको लागि छिटो र सजिलो घरमै मजाले अरू एक्स्ट्रा मसला नहालिकन बनाउन सकिन्छ। हाम्रो मिठो भुटुवा तयार भइसक्यो। Thank you for watching. Bye bye.